अर्थ यहाँको यो 8 दशक फेरफेरीमा कहिले युवा सञ्जाल सवालका विषय उठाउनुभयो?
युवा सवाल।
युवा सवाल। आज त्यो युवा सवालले दिएको परिवर्तनसँग युवाले नेतृत्व गरे अवस्था छ, हैन? अब फेरि राष्ट्रिय सवालका विषयहरूमा यहाँले बोलिरहनु भएको छ। झन्डै आज 20 महिना 13 दिन भयो तपाईँ धेरै सोसियल मिडियामा आएको। मैले त्यो कुरा याद गरिरहेको छु नि। तपाईँले अहिले राष्ट्रिय सवालका विषय उठाउँदाका खास गरी यही देशका अहिलेका घटना पेरिफेरीलाई नै केन्द्रबिन्दु बनाउनु भयो होला, के लाग्छ? अझै यो विषयमा खोलिदिनुहुन्छ। यो तपाईँको यो सिल्भरको एउटा चाहिँ यहाँ ब्यानर देखिरहेको छु, त्यसमा लेखिया छ सशक्त राष्ट्र निर्माणका लागि जनसहभागितामूलक भनेर लेखिया छ, के हो?
मैले हेर्नुहोस्, यो कुरा मैले ओलीलाई भन्ने गरेको थिएँ है। ओलीलाई प्राइम मिनिस्टरमा म घन्टौँ कुरा गर्थेँ ओलीसँग, मेरो राम्रो कन्ट्याक्ट पनि थियो, वेभ लेन्थ पनि मिल्थ्यो हेर्नु। तर उसले मैले भनेको मान्दैन थियो। मैले के भन्थेँ भनेदेखि, हेर्नु प्रधानमन्त्रीज्यू, हजुर पनि आफ्नो जिन्दगीको लास्ट लेगमा हुनुहुन्छ, म पनि आफ्नो लास्ट लेगमा छु। म त्यतिखेर 75 वर्षको मात्रै थिएँ हेर्नु अघि कुरा गर्दाखेरि। म लास्ट लेगमा भएपछि म उमेरले लास्ट लेगमा छु, तपाईँ रोगले लास्ट लेगमा हुनुहुन्छ, तपाईँ मभन्दा धेरै कान्छो हुनुहुन्छ। तर यस्तो मान्छेले दुनियाँमा आफ्नो फुटप्रिन्ट छोडेर जानुपर्छ। तपाईँले पनि फुटप्रिन्ट छोड्नुपर्छ, मैले पनि फुटप्रिन्ट छोड्नुपर्छ। तपाईँको र मेरो मिटिङ पोइन्ट यो मात्रै हो, न म कम्युनिस्ट हो भनेर भन्थेँ। तपाईँसँग पनि समय छैन, मसँग पनि समय छैन भन्थेँ म। जब उहाँको दोस्रोपल्ट ट्रान्सप्लान्ट भयो, म भेट्न गएँ। मैले भेटेपछि भने बधाई छ प्रधानमन्त्रीज्यू भने, तपाईँको म्याद थप भयो भने। के भनेको तपाईँले बस्नेतजी मेरो म्याद थप भयो भनेर? तपाईँको किडनी फेर्नुभयो, 10 वर्ष तपाईँ अब तगडा भएर काम गर्ने हुनुभयो, मेरो चाहिँ म्याद घट्यो नि भनेर भने। कसरी घट्यो तपाईँको? तपाईँसँग सङ्गत गरेको 3 वर्ष भयो, राष्ट्रको लागि मैले फुटप्रिन्ट छोड्न सकिनँ, मेरो त टाइम त सिद्धियो नि, तपाईँलाई नोक्सान भयो, मलाई घाटा भयो। मैले फुटप्रिन्ट छोड्न खोजेको हो। हेर्नुहोस्, यो फास्ट ट्र्याक अहिले जुन बनाएको छ, अहिले आर्मीलाई दिएको छ, त्यो निर्णय गराउने मान्छे म नै हो।
यो
यो निजगढ एयरपोर्ट जुन चाहिँ छ त्यो अगाडि बढाउनुपर्छ, त्यसको EAI pass गराउने मान्छे पनि म नै हो।
ए।
त्यसको चाहिँ पूर्व इन्फ्रास्ट्रक्चर, प्रिलिमिनरी इन्फ्रास्ट्रक्चर आर्मीलाई एग्रिमेन्ट गराउने मान्छे पनि म नै हो।
ए।
ताकि त्यसबाट नेपालको काया पलट होस्, त्यो गेम चेन्जिङ हुन्छ भनेर मैले लागेको हो। त्यो सकिनँ यिनीहरूबाट। मैले भनेअनुसार गरेको भए आर्मीले र यो भने अहिले तपाईँ निजगढबाट इन्टरनेसनल फ्लाइट लिन सक्नुहुन्थ्यो, यो निजगढ फास्ट ट्र्याकबाट तपाईँ 1 घन्टामा निजगढ पुग्न सक्नुहुन्थ्यो। यो मेरो समयको खेर हो। त्यो रिसले आजभन्दा 10 वर्ष जसरी दुर्गाले त्यो के अरे सम्बोधन नपाउँदाखेरि, त्यो के अरे लाइसेन्स पर्मिट नपाउँदाखेरि स्टुडेन्ट पढाउने ऊ गयो। मैले फुटप्रिन्ट छोड्न पाइनँ भनेपछि फुटप्रिन्ट छोड्नको लागि म मिडियामा आएको हो, तपाईँहरूलाई अनुभव सिकाइदिन लागेको।
ए।
अहिलेको सरकारले, तपाईँहरूको सरकारले, यो युवा सरकारले चाह्यो भने एक वर्षमा, एक वर्ष भन्दैछु, मेरो कुरा सबैले सुन्नु, एक वर्षमा नेपाल केही नभए पनि आत्मनिर्भर हुन्छ र मोदीसँग सीसँग आँखा जुधाउन सक्ने हुन्छ। मैले त्यो नेता बनाउन खोजेको, त्यसैले बालेनलाई बनाउन खोजेको।
हैसियत टक्कर बराबर बनाउँछ,
यसरी लुकेर घुर्की लगाएर हुँदैन। मैले सायद खड्कलाई पनि त्यस्तै बनाउन खोजेको हो। हिरा चाहिँ तपाईँले खानीबाट लिनुभयो भने त्यो एकदम डल हुन्छ, तर त्यसलाई जतिवटा तपाईँ एङ्गलमा चाहिँ काट्नुहुन्छ त्यति त्यसमा चाहिँ रिफ्लेक्सन हुन्छ।
त्यसैले चम्किन्छ क्या। यी नेताहरू भनेको चिज त्यो हो। मैले बोलेकोले यिनीहरूले सिक्छन् कि मैले बोलेकोले उनीहरूले नसिके तपाईँहरूले चाहिँ बाटो देख्नुहुन्छ कि भनेर यो मैले दुनियाँलाई, नेपाललाई एउटा फुटप्रिन्ट छोडेर जान खोजेको। मेरो कति टाइम छ त्यो चाहिँ मलाई थाहा छैन, तर म बोल्दाखेरि तपाईँहरूको हृदयमा पसेर बोल्छु, तपाईँहरूको चाहनालाई बोल्छु म, मेरो चाहना केही छैन। हेर्नुहोस्, अहिले भू राजनीति नबुझेर नेपाललाई के अरे बालेन र रविले ट्रेन छुटाइदिए। भारत र चाइनासँग यसरी अलग भएर राजनीति गरेर हुँदैन।
ए
अहिले तपाईँलाई पहिले काठमाडौँ आउने बेलामा एउटा त्रिभुवन राजपथभन्दा अर्को बाटो थिएन, त्यो त पूर्वबाट आउँदाखेरि पनि ती थियो, पश्चिमबाट आउँदाखेरि पनि त्रिभुवन राजपथ नभइकन तपाईँ काठमाडौँ पुग्नुहुन्न थियो।
ठिक।
आज कतिवटा बाटो छ, आज त्रिभुवन राजपथको के हालत छ? त्रिभुवन राजपथमा गाडी चल्छ जुन हिसाबले चल्थ्यो त्यो त सुकिसक्यो नि, त्यहाँको व्यापार सुकिसक्यो। अहिले मानसरोवरको जुन बाटो खोलेको छ चाइना र भारतले, तिनीहरूले नमिलिकन त्यो खोलेको छ। भारततर्फको पो बाटो चाइना के अरे भारतले बनाउँछ, चाइनातर्फको बाटो त चाइनाले बनाएको छ नि, त्यहाँबाट ट्रेड हुन्छ। अहिले नाथुला पास भनेको सिक्किमको छ, त्यहाँबाट ट्रेड हुन्छ। भारतले डिक्लेयर गरिसक्यो बालेनको मूर्खताले गर्दा। हामी ठ्याक्कै त्रिभुवन राजपथ हुँदैछौँ, हामी अवहेलित हुँदैछौँ। अहिले पश्चिमबाट आउने जति पनि छन् उनीहरू मुगलिङबाट जान्छन्, नारायणघाट सुक्दैछ नि। तपाईँ यो किन बुझ्नुहुन्न? पूर्वबाट आउने मान्छे अब हेटौँडाबाट जाँदैन, अर्को राजमार्ग छ, अर्को बिपी राजमार्ग छ। अहिले यो फास्ट्र्याक भयो भने हेटौँडा सुक्छ। भारत र चाइनाले मिलेर नेपालले बाटो लिएन, हाम्रो लागि यो काँडा हो भनेर फालिदिँदैछ। यो बुझ्नु, यो यङ जेनेरेसनले नेपाललाई डुबाइदिइसक्यो। You have miss the bus. Train छुटेर गइसकेपछि त घर फर्किनु भन्छ
भनेपछि यहाँको राष्ट्रिय सवाल चाहिँ मेन यो रह्यो होइन, एउटा विश्लेषण।
हो।
त्यही त अब तपाईँ यतिका वर्षसम्म आफ्ना लक्ष्य उद्देश्य जनतालाई बाँड्नलाई जुन खालको एउटा प्रयत्न गर्नुभयो, दिनुभयो, त्यो पछिको यो प्राप्ति, यो परिवर्तन अहिले यहाँसम्म आइपुग्यो नि। अब भोलिका दिनमा शङ्का, उपशङ्का, अपेक्षा धेरै छन् सरकारसँग, तर तपाईँले गरेको खबरदारी, तपाईँले गरेको सुझावले पनि धेरैलाई एउटा मार्गनिर्देशन गर्ने बाटो खुल्छ होला।
मैले आशा त्यही गरेको छु। अहिले जुन चेन्ज आयो, म त 24 गते नै यो संविधान फाल्नुपर्छ भन्ने मान्छे हो। यो संविधानको अझै राष्ट्रपति बाधक छ, माथिल्लो सदन बाधक छ, यो प्रदेश बाधक छ। जबसम्म यसबाट मुक्ति पाउँदैन तबसम्म कसैले पनि सरकार चलाउन सक्दैन।
यतिका कुरा गऱ्यौँ हामीले, यतिका कुरा गऱ्यौँ, तर अहिले राज संस्थाको विषयमा केही कतै कुराहरू उठेको छ, तर यो विषयमा हामीले यहाँ कुरा गरेनौँ। लगभग आधा घन्टाभन्दा बढी कुरा गरिसक्यौँ। केही हप्तादेखि म पनि हेरिरहेको छु, हजुरले पनि यो विषयमा बोल्नु भएको छैन। तर अहिले यो लोकतान्त्रिक पद्धति, यो सिस्टमबाट 2072 को संविधानपछि सबै जनतालाई जसरी अहिले चाहिँ छोटो बाटोबाट सबै राष्ट्रपति कार्यालयमा पनि गएका छन् अध्यादेशहरू, 6वटा पास भइसके, 2टा बाँकी छन्, 8वटा पठाएको। अब अहिले आएर चाहिँ यो सरकारले अथवा यो सिस्टमबाट राज संस्थाको सम्पत्ति पनि किन मूल्याङ्कन नगर्ने त, किन नहेर्ने त, किन खोजी नगर्ने त भन्ने खालका चाहिँ प्रश्नहरू आएका छन्। हिजो पनि मैले बोलेको सुनेको थिएँ कि राज परिवारको सम्पत्ति के कति छ, राजा ज्ञानेन्द्रको सम्पत्ति कति छ, यो विषयमा पनि खोजी गर्नुपर्छ, यो आयोगले हेर्नुपर्छ भनेर भनिरहेका छन्। के भन्नुहुन्छ? हामीले खोज्ने मिल्छ अथवा?
अनि तपाईँले आजको पेपर पढ्नु भएन होला, आजको कुन चाहिँ पेपरमा छ राज संस्थाको पनि हेर्ने भन्ने कुरा छ।
हजुर
तपाईँले मेन क्वेसन चाहिँ के छुटाउनु भयो रेग्मी भाइ भने राज संस्था चाहिन्छ कि चाहिँदैन?
हजुर
अघि
होइन, त्यो त तपाईँ जोडिहाल्नुहुन्छ भनेर न।
होइन, मकामा धेरै राजावादी पनि आउँछन्, मकान ठुल्ठुला राजावादी आन्दोलन चलाएका नेताहरूले पनि मसँग कुरा गर्छन्, है फोनमा कुरा गर्छन्।
हो।
म कसैसँग भेट्न चाहिँ जान्न, दुर्गा भाइले गर्छन् मसँग फोन। त्यस कारण लुकाउनु पर्ने कुरा केही पनि छैन।
छैन।
सबैलाई मेरो एउटै जवाब छ, जबसम्म सभ्यता, आस्था र संस्कृतिलाई हामी एकताको आधार मान्दैनौँ तबसम्म देशको कहिले पनि एकता हुँदैन, कहिले पनि प्रगति हुँदैन। त्यो एउटा कुरा क्लियर छ मेरो दिमागमा। त्यसको चाहिँ गार्जेनको रूपमा चाहिँ राज संस्था चाहिँ हो, अर्को संस्था होइन। त्यो पनि मेरो मान्ने क्लियर छ। त्यो कुरा राजा ज्ञानेन्द्रले किन बोल्दैन? आफ्नो यो दुनियाँमा जसरी फुटप्रिन्ट छोडेर जानुपर्छ भन्ने मान्यताको मान्छे म हुँ। हरेकको आफ्नो आफ्नो रोल छ। तपाईँ त्यो रोलभन्दा बाहिर जानुभयो भने तपाईँ अनफिट हुन्छ, तपाईँलाई सबैले अवहेलना गर्छ। राजा ज्ञानेन्द्रको कमजोरी त्यही नै हो। यो देशमा जब त्यो सोच आउँछ त्यस बेलामा राज संस्था आउँछ, त्यो पनि मेरो मान्यता।
कतै उहाँ च्यापमा पर्नुभयो कि तैँले त्यो दाबी गर्न मिल्दैन त, खोज्न मिल्दैन त, चाहिँ अब अगाडि नआइज, कतै त्यो परशक्तिबाट त्यस्तो कुनै उहाँलाई हुकुम भएको छ कि अथवा सन्देश भएको छ कि खबरदारी भएको छ कि के भन्नुहुन्छ? यो पनि त हुनसक्छ नि, शङ्का गर्ने ठाउँ छैन। यता 2 दशक भइसक्यो, राष्ट्र संस्थासँग आशा राख्ने मान्छेहरू रोडमा आइरहेछन्, सडकमा आइरहेछन्, बोलिरहेछन्। जनताहरूले पनि अपेक्षा गरेका थिए। जेनजी आन्दोलनपछि देश पुरै शून्य भएको थियो, कानुन सानुन केही त्यतिखेर कार्यान्वयन भएको थिएन त्यो 72 घन्टाको समयमा। त्यतिखेर पनि उहाँ जुर्मुनाउनु भएन, अगाडि सर्नु भएन, कतै उहाँको केही पनि बानीहरू केही सुनिएन।
तपाईँले एउटा चिज सुन्नु गर्नु आएको होला, हरेक मान्छेभित्र भगवानको अंश हुन्छ भन्छ। हामी भगवानकै अंश हो नि त, हो कि होइन?
हो।
हाम्रा ऋषि मुनि तपस्या गर्थे, पहाडमा गएर हिमालमा गएर तपस्या गर्थे। किन गरे होला नि भन्छु क्या मैले। म त केमिस्ट्रीको स्टुडेन्ट हो, अघि प्योर साइन्सको। मलाई पनि लाग्थ्यो म त ल्याबोरेटरीमा क्रिएसन हुन्छ, आविष्कार ल्याबोरेटरीमा हुन्छ भन्ने विश्वास। त्यस बेलामा कसरी आजभन्दा 7000 वर्ष पहिले म साइन्टिफिक कुरा खोज्छु क्या, हरेक चिजमा साइन्स छ। साइन्स नै हाम्रो क्रिएटर हो नि, साइन्स नै हाम्रो सत्य हो नि त। के चाहिँ साइन्स छ त भनेपछि भगवान्ले क्रिएट गर्यो या नेचरले क्रिएट गर्यो यो दुनियाँलाई, हाम्रो पृथ्वीलाई, त्यसमा हामी एउटा जात दियो, हामी मानव जातलाई दियो, बाँकी सबै त हाम्रै क्रिएसन हो नि त। त्यस बेला कम्प्युटर थियो, त्यस बेलामा यस्ता ग्याजेटहरू थिए, त्यस बेलामा त आगोदेखि मान्छे तर्सिन्थे, हो कि होइन?
हो।
के अरे तपाईँको आँधी बेलीबाट बिजुली चम्किँदा तर्सिन्थे, आज तर्सिँदैन नि।
आज त आणविक भट्टी देखेर पनि नतर्सिने अवस्था आइसक्यो।
त्यही त म तपाईँलाई भन्दैछु नि त। त्यो के हो भन्नुहुन्छ भने हाम्रो सबैभन्दा केले गरेको त हामीलाई भगवान्ले दिमाग दिएको छ,
हजुर।
6वटा सेन्स दिएको छ। एउटा आँखाबाट तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ, कानबाट गर्नुहुन्छ, नाकबाट गर्नुहुन्छ, मुखबाट गर्नुहुन्छ, छामेर गर्नुहुन्छ, हो कि होइन?
हो।
त्यसलाई तपाईँको एनालाइज कसले गर्छ? तपाईँलाई दुख्यो कि तातो भयो कि चिसो भयो कि, तपाईँले के बोल्नुपर्छ, तपाईँलाई ऐया भन्नुपर्छ कि हाँस्नुपर्छ, तपाईँको कसले कन्ट्रोल गर्छ? तपाईँले हेरेको चिज आँखाले त्यसलाई जसो सूर्यमा हेर्नु भने आँखा चिम्लिनुहुन्छ, त्यो अटोमेटिक हुन्छ। तपाईँको रक्त सञ्चार, तपाईँको सास क्रिया अटोमेटिकली चलेको छ, हो कि? के को कारणले चलेको छ? हाम्रो दिमाग कम्प्युटर, यो सुपर कम्प्युटर एआई क्रिएट गर्ने पनि यही दिमाग हो।
ए।
त्यो दिमागलाई कन्सन्ट्रेट गरेर एउटा कुण्डली भन्ने के चाहिँ एउटा योग हुन्छ क्या अरे, मलाई त्यति चाहिँ थाहा छैन, यसको ज्ञाता चाहिँ मेरो छोरी हो। अनि त्यहाँ गएपछि त्यो सबै इन्द्रेणीहरूलाई कन्ट्रोल गरेर चाहिँ जब मान्छेले त्यो ध्यान दिइसकेपछि त्यो कम्प्युटर एक्टिभ हुन्छ। मान्छे किन सपना देख्छ, किन कल्पना गर्छ, होइन? त्यो अटोमेटिकली आइराखेको हुन्छ नि। त्यसैले इनोभेसन गरेको छ। त्यो हाम्रो अनुसन्धानको प्रक्रिया हो, त्यो हो ल्याबोरेटरी, त्यो हो नेपाल, हाम्रो हिमाल। त्यस कारणले बुझ्नु, यो जुन अहिले लिपुलेख र नाथुला पास खोल्दैछ त्यसको धार्मिक पनि छ। 1.75 अरब हिन्दू र बुद्धिस्टहरूको हाम्रो केन्द्रबाट, किनभने हामी त मरुभूमि हुँदैछौँ हाम्रा नेताको कारणले।
हजुर।
अनि यहाँ को आउँछ? अब भारत चाहिँ त्यो 2.75 अरबको चाहिँ आस्थाको केन्द्र हुनुपर्ने हुँदैछ, हामीबाट खोज्दैछ। यो चिज हाम्रा नेताले जति छिटो बुझ्छ त्यति हाम्रो गौरव बढ्छ। नभएदेखि हामी अहिलेको यो त्रिभुवन राजपथका गाउँ र ती दोकान अहिले कस्तो जीर्ण अवस्थामा छन् होला, मान्छे पनि बस्दैनन् होला, त्यस्तो अवस्थामा पुग्छ।
भनेपछि राज संस्थाको विषय त्यहाँनिर जोडिन्छ।
मैले त यो भनिदिएकै छु त नि, कति भन्नु मलाई अब म राजा ज्ञानेन्द्र चाहिन्छ भन्ने मान्छे होइन अघि।
हजुर।
अब म राजा ज्ञानेन्द्रले 59 सालमा टेक ओभर गर्दाखेरि म गिर्जाहरूलाई भेट्ने, मन्त्रीहरूलाई भेट्ने मान्छे म नै हो नि। हाउस एरेस्ट भयो अरे भनेर पनि सुनेर म गएको पनि छु। सबै म पर्सनली चिन्ने मान्छे भएको हुनाले त्यस बेलामा मलाई कङ्ग्रेसीहरूले सोद्धाखेरि फटाओ तिमीहरू आश देखाएर चाहिँ हामीलाई 10 वर्ष लुट्यौ, अब राजाले पनि आश देखाएको छ, उसलाई कमसेकम 3 वर्ष त देऊ भनेर भन्ने मान्छे म नै हो। म पञ्चायती व्यवस्थामा पञ्चायती नमान्ने मान्छे पनि म नै हो।
ए
मलाई पञ्चायती व्यवस्थामा मन्त्री दिँदाखेरि नखाने मान्छे पनि म नै हो। हेर्नु,
भनेपछि तपाईँ त जनताका पीडासँग, जनताका समस्यासँग, जनताका अपेक्षासँग यहाँ चाहिँ त्यो बुझेर अगाडि बढ्नु भएको छ नि त।
मैले भोगेर बुझे बढेको, भोगेर बोलेको रेग्मी भाइ, बुझेर होइन, भोगेर
अब यो जीवनको उत्तरार्ध तपाईँ अझै पनि जनतालाई केही सन्देश दिउँ, आफूले सिकेका कुराहरू केही दिउँ र आफूले बुझेका कुराहरू केही दिउँ र उहाँहरूले त्यसलाई अवलम्बन गर्न अथवा आत्मसात अथवा त्यसलाई उपदेशका रूपमा लिएर केही गर्न अगाडि बढाउन र नेपाललाई केही अगाडि बढाउनु भन्ने यहाँको अपेक्षा छ होइन। अब जीवनको उत्तरार्ध यहाँका केही सपनाहरू बाँकी त होलान् होइन, यहाँ केही गर्न बाँकी होलान्, त्यस्ता केही छन् भने आज खोलिदिनुहोस्। धेरै मिडियाहरू आए होलान्, यो विषय उठाए कि उठाएनन्, प्रश्न उठाए कि उठाएनन्, त्यो त्यतातिर नजाउँ। केही बाँकी छन् गर्नुपर्ने, केही त्यस्ता छन् हामीले तपाईँले।
होइन। म तपाईँहरूले बोल्नुपर्ने गर्ने कुरा म भनिदिँदैछु, यो चाहिँ बुझ्नुहोस् न। तपाईँको उमेरमा म भएको भए म यो गर्थेँ भनेर सोचेर तपाईँहरूलाई बोल्दैछु। अब तपाईँ यो बुझ्नुहोस् कि यो जेनेरेसनले म यो जेनेरेसनको मान्छे भएको भए म यो गर्थेँ भन्दैछु त नि। म आज म बालेन शाह भएको भए म एक वर्षमा यो देशलाई खुट्टा टेकाइदिन्छु भन्ने चाहिँ, यसरी टेकाइदिन्छु भन्ने चाहिँ। म तपाईँलाई एउटा सानो कुरा इन्सिडेन्ट बताइदिउँ। यो फास्ट ट्र्याक आर्मीलाई दिँदाखेरि सडक विभागले मन्त्री यही रमेश लेखक थिए, भौतिक योजना मन्त्री है, प्रचण्ड प्राइम मिनिस्टर थिए अघि।
हजुर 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 हजुर
उनीहरूले आर्मीलाई अप्ठ्यारो पार्ने गरिकन म्याद चाहिँ 4 वर्ष राख्यो।
हजुर
अनि राजेन्द्र छेत्री चाहिँ ऊ थिए, के अरे प्रधान सेनापति थियो।
सेना हजुर
अनि मलाई बोलाएर भने, दाई, मलाई त दाई नै भन्थे, दाई 4 वर्ष त अप्ठ्यारो पऱ्यो, हामी त बेइज्जत हुन्छ भने। मैले भने 4 वर्ष तपाईँको लागि म त 12 वर्षको काम 4 वर्षमा गरिदिन्छु, सही गर्नुहोस् भने। सही गर्नुभन्दा पहिले मैले मलाई सोधेको छु, सही गर्नुहोस्, म सिद्ध्याइदिन्छु भने। कसरी भने, मैले भने एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा।
एक सिफ्टमा कति घन्टा हुन्छ? 8 घन्टा हुन्छ। तपाईँ 24 घन्टामा 3 सिफ्ट काम गर्न सक्नुहुन्छ। तर 4 वर्षको काम तपाईँ 12 वर्षको काम 3 सिफ्टमा गर्नुहोस्, 4 वर्षमा गर्न सक्नुहुन्छ। गरेर देखाउन, त्यो हिम्मत राख्नुहोस् भने मैले। त्यो कसरी सम्भव छ भने मैले भने तपाईँ क्रिकेट हेर्नुहुन्छ, डे एन्ड नाइट क्रिकेट हेर्नुहुन्छ भने हेर्छु भने। यत्रो बल हुन्छ, यत्रो हातमा अलि यत्रो मेरो मैले देखाएको साइज, र त्यो बल जब फास्ट बलरले बलिङ गर्छ त्यो 160 किलोमिटरको चाहिँ स्पिडमा गरेको हुन्छ, नभएदेखि 140 160 किलोमिटरको स्पिडमा।
हजुर।
त्यो तपाईँ हामीले नाङ्गो आँखाले पनि देख्न सक्दैनौँ, अभ्यस्त हुनुपर्छ त्यसको लागि।
हो।
त्यो राति खेल्छ, किन खेल्छ भने त्यो फ्लड लाइट छ त्यस कारणले खेल्छ। हामीले बाटोभरि फ्लड लाइट गर्नुपर्छ, राति पनि दिउँसो बनाउनुपर्छ अनि काम गर्नुपर्छ। त्यस्तो सोच राख्ने मान्छे हौँ म। तपाईँहरूलाई त्यो चिज सिकाइदिन्छु। यो सरकारले एउटा गल्ती गर्दैछ, यो पर क्यापिटल इन्कम अहिलेको फेल यो के अरे इकोनोमिकल सिस्टम हो। अब पर पर्सनमा गर्नुपर्छ। पर क्यापिटलले अमेरिका जस्तो देश जन्माउँछ, पर पर्सन इन्कमले भारत जस्तो चाइना जस्तो देश जन्माउँछ। हामीलाई त्यो देश चाहिएको छ। यो चाहिँ बुझ्नु। आजलाई यति नै।
त्यही त यो जस्तो आर्मीले फास्ट्याग लिँदै गर्दा त्यो बाटो खोल्दै गर्दा त्यहाँ सामुदायिक जङ्गल, सामुदायिक वन जो 2072 पछि जुन सरकारले ल्याएको सिस्टममा सामुदायिक वन भयो, त्यो वनको एउटा रुख काट्न पनि त्यति चाहिँ गाह्रो, स्थानीय तह, किनभने प्रदेश तह हुँदै हुँदै केन्द्रीय तह, त्यो आर्मीले निकै प्रयत्न गर्यो, त्यो समय लाग्यो, उनीहरूले एउटा रुख काट्न पनि निकै कानुनी झन्झट भयो, त्यो कुरा उठेको थियो, उहाँहरूले राख्नु भएको थियो प्रधान सेनापतिले पनि त्यति बेला होइन। त्यो पछि पन्छियो होला सायद, सम्भवतः त्यो सहज भयो होला, सरकारले त्यसलाई सहजीकरण गरिदियो होला, के भयो मलाई अलिकति बताइदिन्छ।
ल तपाईँको सुन्नुहोस्, त्यो म ट्र्याक खोल्ने बेलामा आर्मीलाई 20 करोड रुपियाँ उद्घाटन गरे।
हजुर हजुर
माधव नेपाल प्राइम मिनिस्टर थिए, विजय गच्छदार भौतिक योजना मन्त्री थियो, अनि हाम्रो सुजाता कोइराला परराष्ट्र मन्त्री र के अरे डिप्टी प्राइम मिनिस्टर थिए।
हजुर।
तिनैजना गएर त्यहाँ शिलान्यास गरे। 20 करोड रुपियाँ चाहिँ ऊ दियो, के अरे बजेट दियो। 3 महिनामा 1 किलोमिटर मात्रै बाटो खोल्न खोजे, सके। हेर्नुहोस्, त्यसपछि नरेश बस्नेत भन्ने जर्नल थिए।
हजुर
मैले उनलाई भनिराखेको थिएँ, उनले मलाई चिनिराखेको थियो। अब यो कुरा गऱ्यो भने लामो हुन्छ, तर के भने उनीसँग मेरो कुरा भएपछि मेरो सहयोग मागे।
हजुर।
मेरो सहयोग मागेपछि मैले एउटै भने, जज साहब you have to pay for that भनेर भने, I charge you भने मैले। उनले भने you can charge as much as you like भनेर, म ब्ल्याङ्क चेक दिन्छु भने, किन काम रोकिएको थियो। त्यसपछि वन मन्त्री थिए दीपक बोरा, अर्थमन्त्री थिए सुरेन्द्र पाण्डे। अब तपाईँलाई बताइदिनु, उहाँको आर्थिक सल्लाहकार अहिले खस्नुभयो होला कि आचार्य हुनुहुन्थ्यो, खस्नुभयो होइन। उहाँहरूसँग कुरा गरेर वन कसरी छिटो गर्नुपर्छ भने त्यो क्याबिनेट डिसिजन गराएको छ।
ए, त्यसरी काम सम्पन्न भएको।
सुन्नुहोस् न, त्यसपछि मैले नरेश जर्नेललाई सोधेँ कति पैसा चाहिन्छ भन्दाखेरि हामीलाई 54 करोड यो आर्थिक वर्षलाई चाहिन्छ भनेपछि मैले त्यो स्वीकृति गराइदिएँ।
हजुर। ए
अर्को 20 करोड, 54 करोडमा 20 करोड अहिलेलाई चाहिन्छ भनेपछि 20 करोड भयो।
हजुर हजुर।
हेर्नुहोस्, 20 करोड मैले स्वीकृति गराएँ, 54 करोडै स्वीकृति गराएर पहिलो किस्ता 20 करोड मैले रिलिज गराएँ। हामीले अर्को 3 महिनामा 36 किलोमिटर जङ्गल साफ गरेर 36 किलोमिटर 20 करोड खर्च गरेर हामीले ट्र्याक खोल्यौँ। त्यसपछि सबैले मेरो आइडिया मान्न थाले। त्यसपछि मैले फास्ट ट्र्याक कन्ट्रोल गरेको कारण त्यो हो।
ए, प्रष्ट खुल्यो है।
हेर्नु, त्यसपछि तपाईँलाई अर्को चिज बताइदिउँ, अहिलेको यो सुकुम्बासीको कुरा।
मैले यहाँ जोड्दै थिएँ, अन्त्यमा भन्दै यहाँ जोड्दै थिएँ, जसो आपद विपद क्षति हरेक कुरामा एउटा राष्ट्रिय एउटा सेना होइन, अब एउटा चाहिँ उच्च पदस्थ एउटा निकाय हो, त्यो आफै चाहिँ जोखिमलाई चाहिँ सहजीकरणका लागि जनतासँग चाहिँ जाने गरेको। यतिखेर यो भूमिहीनहरूको कुरामा सुकुम्बासीहरूलाई उठाउने अवस्थामा सेनाले गरेका सहयोग, सेनाले गरेका त्यो जो देखियो त्यो वातावरण, त्यसलाई यहाँ हरेक कोणबाट हेरेको छ। अहिले आलोचना पनि कतै कतै आउँछ होइन, सेना किन आयो, सेना किन त्यहाँ त्यो भूमिकामा सरकारले त्यसलाई खटायो, के हो कारण सेनाको भनेर त्यो आउँछ। यसलाई पनि खोलिदिनुहोस् त, सेनाको मतलब यो देशमा
अर्को मिटिङलाई पनि केही बाँकी राख्नु रेग्मी भाइ, तर म तपाईँलाई त्यहाँ यो सुकुम्बासीको कुरा चाहिँ गर्छु।
आज यति हुन्छ
हामीले जङ्गल त साफ गऱ्यौँ, जसको जसको त्यहाँ लाल पूर्जा छ त्यसलाई त पैसा दिन मिल्यो, हो कि होइन?
हजुर
जसको जसको लाल पूर्जा छैन त्यसलाई पैसा दिन त मिलेन।
मिलेन।
अर्को समस्या आयो। त्यसपछि त्यहाँको मूल्याङ्कनको समस्या आयो। मूल्याङ्कनको कुरामा के भयो भनेदेखि त्यतिखेर माओवादी भर्खर भर्खर सरकारमा नै थियो, माओवादीको बिगबिगी नै थियो। त्यहाँ माओवादीहरूले के गरे भनेदेखि 50,000 बिघा पाउने जग्गा, यो त कति 71 72 के अरे, यो मलाई लाग्छ 20 वर्ष पहिलेको कुरा हो अघि, किनभने माधव नेपाल प्राइम मिनिस्टर भनेको त 18 वर्षभन्दा कम त पक्कै भएको छैन।
हजुर हजुर हजुर
त्यसपछि त्यहाँ कसैले 20 लाख माग्न थाले, के गर्न थाले, घेरे।
हजुर
मलाई आर्मीले गर्यो, दाइ गइदिनु पर्यो भनेर।
ए
अनि मैले गएर त्यहाँ जनतालाई सम्झाएँ, तिमीहरूलाई नोक्सान हुन दिन्न, म निर्णय गराउँछु भनेर मैले एउटा आयोग बनाएँ।
हजुर
आयोग बनाएर त्यहाँ सबै जनतासँग कुरा गरेँ। अनि के निर्णय गराएँ भनेदेखि जति अहिलेको चलन चल्ती छ त्यसको 4 गुणा दिने, त्यो निर्णय गराएँ।
त्यतिखेर
र अन्कन्टार ठाउँको चाहिँ के 8 गुणा दिने, हेर्नुहोस् अघि।
हजुर हजुर
र जो बजार अहिले खोक्नाको समस्या त्यही हो नि, खोक्नाको चाहिँ डबल दिने गरिकन क्याबिनेटमा मैले प्रस्ताव लान लगाएँ।
हजुर ए
मलाई माधव नेपालले के भने थाहा छ, तपाईँको घरको सम्पत्ति घर बाँडेको भन्यो।
हजुर
अघि मैले भने ती नेपाली त हाम्रै हुन् नि त। है, त्यसमा अर्को चिज थियो, जस जसको लाल पूर्जा छैन त्यसलाई 25% घटाएर दिने भन्ने थियो। हेर्नु, एउटै प्रोजेक्ट हो जहाँ बिना लाल पूर्जा जसलाई सुकुम्बासी भन्छ त्यस्तालाई पैसा दिलाउने मान्छे म हुँ। अहिले सर्ट गर्नको लागि यो सरकारलाई चाहिन्छ भनेदेखि ती निर्णयहरू हेर्नु, त्यही नजिर हेर्नु, मलाई बोलाउनै पर्दैन, आफ्नो बुद्धि लगाउनु, देश चलाउनु, कुरा सिद्धिगयो नि। आर्मीको कुरा चाहिँ पछि गरौँला।
पछि गरौँला। अब राजनीतिक चिन्तन गरेका एउटा व्यक्तित्व होइन, राजनीतिक विश्लेषक पनि यहाँलाई भनिरहेछन् होला। अर्को कुरो अब यो इन्जिनियर एउटा पेसा, यहाँको अध्ययन त्यो क्षेत्रबाट
होइन, म इन्जिनियर चाहिँ होइन, म केमिस्ट्रीको चाहिँ स्टुडेन्ट हो म।
हो, अनि त्यो अनुभव गर्दै आजसम्म यो पेरिफेरीसम्म जसरी एउटा गाइडिङ गरिरहनु भएको छ, यहाँको विषय विचारलाई पनि जनताले आत्मसात गरेका छन्, सिक्ने प्रयास गरेका छन्, सुन्ने प्रयास गरेका छन्। भोलिका दिनमा त्यो अझै बढ्दै बढ्दै जाओस्। आज यो महत्त्वपूर्ण समय दिनुभयो होइन हामीलाई, के भनौँ, एकदम हृदयदेखि नै साधुवाद छ।
मलाई धन्यवाद दिनु यो मेरो कर्तव्य सम्झेर, मेरो पनि स्वार्थ छ, मलाई मान्छेले सम्झुन्, म अब माथि गएपछि पनि सम्झुन्, त्यति चाहना हो। धन्यवाद।
हस्।